नेपाली भाषामा श्रीमद् वाल्मीकि रामायण सम्पूर्ण, अनुवादक पण्डित वासुदेव भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 67। वशिष्ठ प्रभृति सभासदहरू राज्यको विषयमा विचार गर्दछन्। कसैको मनमा कुनै प्रकारको आनन्द थिएन, सबै रोइ नै रहेका थिए। रुँदा रुँदा सबैको घाँटी बसिसकेको थियो। एवं प्रकारले अयोध्यामा यो लामो रात जिनतिन गरेर बित्यो। रात बितेर सूर्योदय भएपछि राज्यका सबै फाँटका कर्मचारीहरू तथा ब्राह्मणहरू जम्मा भई सभामा उपस्थित भए। मार्कण्डेय, मौद्गल्य, वामदेव, काश्यप, कात्यायन, गौतम र महायशस्वी जाबाली यी सबै ब्राह्मणहरूले मन्त्रीहरूको साथमा मिलेर भिन्न भिन्न राय प्रकट गरे। तर कुनै कुरो पनि निश्चय हुन नसकेकोले यिनीहरू सबै राजपुरोहित वशिष्ठतिर हेरेर निर्णयका लागि उनको राय लिनलाई भन्न लागे। पुत्र शोकले राजाको स्वर्गवास भएकोले हामीलाई यो दुःखको रात 100 वर्ष जति लामो लाग्यो। महाराज परलोक जानुभयो। राम वनमा बसेका छन्। तेजस्वी लक्ष्मण रामसँग वन गएका छन्। शत्रुहरूको संहार गर्ने भरत शत्रुघ्न यी दुवै पनि कैकेय देशमा आफ्नो मामाको राजगृह नामक सहरमा राम्रो महलमा बसेका छन्। यसकारण आजै इक्ष्वाकु वंशको कसैलाई राजा बनाउनु पर्दछ, नत्र त राजा नहुनाले हाम्रो यो राज्य नष्ट भइजानेछ। राजा नभएको देशमा बिजुलीको चमक हुने बादल बडो जोर शब्दले गर्जन गर्दै पृथ्वीमा दिव्य जलको वर्षा गराउँदैन। राजा नभएको देशमा खेतमा बिउ छरिन्न, न छोरा बाबुको वंशमा रहन्छन्, न स्वास्नी लोग्नेको अधीनमा रहन्छे। राजा नभएको देशमा आफ्नो धन धनै होइन, किनकि डाकुहरूले लुटेर लैजान्छन्। स्वास्नी पनि स्वास्नी होइन। राजाको डर नहुनाले व्यभिचारतिर लागेर बिग्रेर जान्छे। यस्तो महाभयङ्कर व्यवस्था भएपछि त अरू अरू व्यवहारमा कताबाट सत्यता रहला। राजा नभएको देशमा कुनै कुराको निर्णय गर्नका लागि मानिस सभा गर्न सक्दैनन्, न निश्चिन्त भएर राम्रा राम्रा बगैँचा बनाउन पाउँछन्, न देवताका मन्दिर। राजा नभएको देशमा यज्ञ गर्ने जितेन्द्रिय कठोर व्रत धारण गर्ने बाहुनहरू पनि यज्ञ गर्न पाउँदैनन्। राजा नभएको देशमा ठुलो ठुलो यज्ञ गर्ने धनी ब्राह्मणहरू पनि ऋत्विजहरूलाई शास्त्रोक्त दक्षिणा दिँदैनन्। राजा नभएको देशमा नाटक गर्ने, नाच गर्ने प्रसन्न रहँदैनन्। देशको उन्नति हुने उत्सव तथा सभाहरू हुन पाउन्नन्। राजा नभएको देशमा व्यवहारीहरूको अर्थात् पसलेहरूको अभिलाषा पूर्ण हुन सक्दैन। कथा बाँच्नेहरू कथा सुन्न निको मान्ने मानिसलाई अनुरागसहित कथा पुराण सुनाउन पाउँदैनन्। राजा नभएको देशमा साँझतिर सुनको गहना लगाएर सिँगारिएर कन्याकुमारीहरू जम्मा भई बगैँचामा खेलकुद गर्नेहरू सुरक्षित रहँदैनन्। ढोका खुला राखेर राति घरमा सुत्न पाउँदैनन्। राजा नभएको देशमा कामी मानिस आफ्ना स्वास्नीहरूलाई साथमा ल्याई छिटो छिटो दगुर्ने वाहनमा चढेर जङ्गल विहार गर्न जान पाउँदैनन्। राजा नभएको देशमा बडा बडा दाँत भएका 60 वर्षका हात्ती घण्टाको आवाज गर्दै सडकमा हिँड्दैनन्। राजा नभएको मुलुकमा बाण चलाउन सिक्नेहरूले अभ्यास गर्न लागेको बेलामा ताल ठोकेको आवाज सुनिँदैन, अर्थात् धनुर्विद्या कोही पनि अभ्यास गर्दैनन्। राजा नभएको मुलुकमा टाढा टाढा जाने व्यापारीहरू बिक्री गर्ने धेरै मालताल लिएर कुशलतापूर्वक बाटोमा हिँड्न पाउँदैनन्। राजा नभएको देशमा एक्लै आफ्नो मनलाई ब्रह्मको ध्यान गर्नमा लगाउने जितेन्द्रिय ऋषिहरू र जहाँ साँझ पर्यो वहीँ बस्ने मुनिहरू डुलफिर गर्न पाउँदैनन्। राजा नभएको देशमा मानिसलाई न लाभ हुन्छ न यिनका मालतालको रक्षै हुन्छ। सङ्ग्राममा सेनाले शत्रुको सामुन्ना गर्न पनि सक्दैन। राजा नभएको देशमा मानिस उत्तम उत्तम घोडामा अथवा रथमा सवारी गरी सिँगारिएर एक्कासी बाहिर निस्कन सक्दैन।
राजा नभएको देशमा शास्त्र जान्ने मानिसलाई निर्धक्क भई वन वा बगैँचामा आफू आफूमा शास्त्रार्थ गर्न पाउँदैनन्। राजा नभएको देशमा व्रत गर्ने मानिसहरू देवताको पूजा गर्नको निम्ति माला, लड्डु, दक्षिणा जम्मा पार्न सक्दैनन्। राजा नभएको देशमा चन्दन र अगुरुले सुगन्धित भई वसन्त ऋतुमा रुखहरू सुशोभित भए झैँ राजपुत्रहरू शोभायमान हुँदैनन्। बिना जली नदी, बिना घाँसको जङ्गल तथा गोठालो नभएको गाईको जस्तो शोचनीय अवस्था हुन्छ। त्यस्तै अवस्था राजा नभएको देशमा पनि हुन्छ। ध्वजाले रथ चिनिन्छ, धुवाबाट आगोको ज्ञान हुन्छ। राज कर्मचारीहरू तथा हाम्रा ध्वजारूप जो राजा थिए ती त स्वर्गतिर लागिहाले। राजा नभएको मुलुकमा मानिसको कुनै कुरो पनि आफ्नो हुँदैन। ठुलो माछाले सानो माछालाई खाने झैँ दुनियाँमा परस्पर एउटाले अर्कोलाई नाश गर्न थाल्दछन्। शास्त्र मर्यादालाई त्याग गरी नास्तिक बनेका तर राजदण्डको डरले दबेर बसेका पनि राजा नभएको देशमा दण्डको भय नहुनाले आफ्नो प्रभुत्व देखाउन खोज्दछन्। जसरी दृष्टि शरीरलाई हित गर्नमा र कुभलो गर्ने कुरालाई हटाउनमा तत्पर रहन्छ, त्यसै गरी राजा पनि सत्य र धर्मको रक्षा गरेर प्रजाको भलो हुने काम गर्दछन्। राजा नै सत्य, धर्म र कुलीनहरूका कुल हुन्। राजा नै आमा बाबु र दुनियाँको भलो गर्ने हुन्। मर्यादा पालन गर्ने राजा यम, कुबेर, इन्द्र र महाबली वरुणभन्दा पनि ठुला हुन्। उचित अनुचित कुराको ख्याल नराखी राजाले लोकको पालन नगरे त सबैतिर अन्धकार भई जान्थ्यो, कतै कोही देखिने थिएन। राजा दशरथ बाँचेकै बेलामा पनि हामीले समुद्रले आफ्नो तीरको जग्गा ननागे झैँ तपाईँका वचनको उल्लङ्घन गरेका थिएनौँ। अतएव हे वशिष्ठजी, तपाईँप्रति हाम्रो व्यवहारको तथा राजा नहुनाले जङ्गल जस्तो हुन लागे यो देशको ख्याल गरेर इक्ष्वाकु वंशी कुनै कुमारलाई अथवा अरू कसैलाई राज्यासनमा राखेर अभिषेक गरिदिनुहोस्।